जयमशिह। प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई म राजकुमार मिनिस्ट्रीबाट राजकुमार बोलिरहेको छु। र आज परमेश्वरले तपाईँहरूलाई चङ्गाइको बारेमा म भन्न गइरहेको छु। चङ्गाई यहाँ हेर्नुभयो भने यूहन्ना सुसमाचार यूहन्ना 6:38मा हेर्नुभयो भने यहाँनिर लेखेको छ सुसमाचारको बारेमा, चङ्गाइको बारेमा। तपाईँहरू जहाँ बिमारी हुनुहुन्छ आज परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुहुनेछ, निको पार्नुहुनेछ। तपाईँहरू निष्फिक्र हुनुहोस्। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई म आएको हुँ भनेर यहाँनिर प्रभु येशूले भन्नुभएको छ। उहाँलाई पठाउने को हो त भन्दा पिता हुनुहुन्छ। आमेन। र म तपाईँलाई अर्को पुस्तक हेराउने छु, जुन यूहन्ना 14:10मा यहाँ लेखेको छ, जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुनेछ, यसरी लेखेको छ। र परमेश्वरका दासहरूलाई म भन्दछु, परमेश्वर पिता आफ्नै हामीसँग बोल्नुहुनेछ। र चङ्गाई सुसमाचारको एउटा महत्त्वपूर्ण अङ्ग हो, चङ्गाई हो, महत्त्वपूर्ण कुरा चङ्गाई हो। त्यस कारणले आत्मिक सृजनको साथसाथै शारीरिक चङ्गाई सुसमाचारको सन्देशको एउटा महत्त्वपूर्ण अङ्ग हो। र हामीले कसरी यस कुराको निश्चय गर्न सक्छौँ? येशू परमेश्वरको इच्छा पुरा गर्न पृथ्वीमा आउनुभयो। उहाँले भन्नुभयो, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मेरो पिताको इच्छा पुरा गर्न आएको हुँ भनेर येशूले भन्नुभयो। त्यस कारणले येशू यसो भन्नुभयो र यस कुरालाई हामीले प्रकट गर्नुभयो र जसले मलाई देख्छ त्यसले पितालाई पनि देख्छ, जसले पितालाई देख्छ त्यसले मलाई पनि देख्छ भनेर उदाहरण पनि गर्नुभयो। र येशूले त्यहाँ हामीले हेऱ्यौँ भने हर प्रकारका रोगहरू चाहिँ येशूले निको पार्नुभयो। यो निको पार्ने चङ्गाइ चाहिँ महत्त्वपूर्ण कुराहरू हो। यो चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ कि येशूबाट हरेक कुराहरूको चङ्गाइ हुन्छ र येशूबाट ठुला ठुला कामहरू तपाईँको जीवनमा हुन्छ। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु। जीवित परमेश्वरको वचनद्वारा आज तपाईँ परमेश्वरको दास दासीहरूलाई तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। र प्रभु, यो च्यानलमा जतिजनाले अनलाइनबाट हेर्नुभएका छ तिनीहरू सबैको घरमा, तिनीहरूको परिवारमा, तिनीहरूको चुल्हा चौकामा, तिनीहरूको सबै ठाउँमा तपाईँ परमेश्वरले अविरल आशिष दिनुहोस्, ताकि त्यो आशिषद्वारा तिनीहरूको जीवन, तिनीहरूको घरमा, तिनीहरूको परिवारमा, तिनीहरूको कार्यमा, तिनीहरूको काममा, तिनीहरूको व्यापारमा, तिनीहरूको व्यवसायमा अविरल आशिष पुगेको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। पिता परमेश्वरको प्रेम र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति र सहभागी यिनीहरूको घर र परिवारमा परमेश्वर म अनुग्रह बोल्दछु, आशिष बोल्दछु। हे पिता, म तपाईँलाई भन्दछु कि प्रभु, कतिजना बेडमा छन्, बिमारीहरू छन् र कतिजना अभावमा छन्, घटीमा छन्, कमीमा छन्, हर प्रकारका बिमारहरू, हर प्रकारका रोगहरूबाट परमेश्वरका पुत्र येशूको नाउँमा यी सबै रोगबाट म दुष्ट आत्मालाई म निकाल्दछु। ती हर प्रकारका रोग, दुष्ट घाती रोगहरू, पीडाहरू, पीडानाहरू, ती हरेक प्रकारका समस्याहरू, जादु तन्त्र मन्त्र टोना मोना गर्ने खराब आत्माहरूलाई येशूको नाउँमा म निकाल्दछु। येशूको नाउँमा दुष्ट आत्मा निकाल्छ। हो रालाबा सिक्री रि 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 खान्दा रालाबा सिक्खा रालाबा सिन्दे रे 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 रे। यो बेहोस पार्ने आत्माहरू निकाल्छ येशूको नाउँमा। हालेलुया। परमेश्वर, यो बेहोस पार्ने आत्मा निकल्छ, यो छारे रोगहरू निकल्छ येशूको नाउँमा। गायब गर्दछु, छुटकारा बोल्दछु छारे रोगहरू येशूको नाउँमा। ओ रालाबासा, यो शैतानले जन्जिरले बाँधेको यो आत्माहरू येशूको नाउँमा छोराछोरीबाट छुटकारा बोल्दछु येशूको नाउँमा। कसैको आत्मिकी परमेश्वर, कसैको आत्मिकी आर्थिक कुराहरूको कमी छन् भने प्रभु त्यो पुरा गरिदिनुहोस् परमेश्वर। यिनीहरूको घरमा कतिको छोराछोरीको पढाइमा, लेखाइमा, शिक्षामा ज्ञान छैन, बुद्धि छैन भने बुद्धिले भरिदिनुहोस् प्रभु। कतिपयको परमेश्वर मनी छैन भने मोनिटाइज गर्न प्रभु। कतिको घर बनेको छैन भने घर बन्न सकेको होस् प्रभु। तिनीहरूको जीवनमा परमेश्वर संसारमा जाति म सबै नेपाल देशको लागि, पुरा सिङ्गो नेपाल देशको लागि म प्रार्थना गर्दछु प्रभु। हरेक ठाउँमा काठमाडौँ, हेटौँडा, बिर्तामोड, दमक, झापा, अनि यसै गरेर प्रभु दमक, उर्लाबारी, इटहरी, यसै गरेर धरान, काकरभिट्टा, अनि यसै गरेर विराटनगर र परमेश्वर हरिनगर, यसै गरेर हर प्रकार हर ठाउँमा परमेश्वर चितवन, प्युठान, नाप्लेजुङ। हालेलुया। परमेश्वर हरेक ठाउँमा परमेश्वर पवित्र आत्मा तपाईँका दास दासी छोराछोरीलाई खोटाङ, सुलुवार, ओखलढुङ्गा जति पनि जहाँ जहाँ जहाँबाट हेर्नुभएको छ तिनीहरूको जीवनमा पवित्र आत्मा अभिषेक गर्नुभएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। जिजस महिमा, त्यो हिलिङ पावर यीशुको नाउँमा हर प्रकारका रोगबाट बन्धनबाट म छुटकारा। यदि कसैमा त्यो पत्थरिया छ भने येशूको नाउँमा धुवाँ बनेर निक्लिजा। येशूको नाउँमा पत्थरियालाई धुवाँ बनेर उडाउँदछ येशूको नाउँमा। भाइ बहिनीको जीवनबाट निक्लिजा, धुवाँ बनेर उडिजा पत्थरिया येशूको नाउँमा। यदि कसैलाई फोडा फुन्सीहरू ठुला ठुला घाउहरू छन्, डाक्टरले अपरेसन गर्नु परेको छ भनेको छ भने आज यो वचन सुन्दै त्यो फोडा फुन्सी धुवाँ बनेर उडिजा येशूको नाउँमा। यो वचन सुन्दै धुवाँ बनेर उडिजा येशूको नाउँमा, धुवाँ बनेर उडिजा येशूको नाउँमा। सामर्थ्य येशूको नाउँमा, पवित्र आत्माको नामद्वारा निक्लिजा। खाया पिया बराबर किया निकल जा दुष्ट आत्मा येशूको नाउँमा। हालेलुया। परमेश्वर कति कति भाइ बहिनीहरूको परमेश्वर हर प्रकारको रोगहरू, अन्दर भित्री रोगहरू हुन्छ, गन्दा पानीहरू बग्ने अनि कतिको पाठेघरको समस्याहरू परमेश्वर, कि छोरा छोरीहरूको तिनीहरूलाई हर प्रकारको ट्युमर, क्यान्सर, डायबिटिज जस्ता रोगहरू येशूको नाउँमा म चङ्गाइ गर्दछु येशूको नाउँमा। हर प्रकारका रोगहरू बन्धनबाट परमेश्वर, झरझगडा मनमुटाव लिनदिनमा परमेश्वर कतिको लिनु दिनु परमेश्वरको व्यवहारहरू मिलेको छैन भने प्रभु त्यो लिनु दिनु व्यवहारमा तपाईँले पुरा गर्नुहोस् परमेश्वर पवित्र आत्मा। हालेलुया। कतिको व्यापार व्यवसाय चलेको छैन भने व्यापार व्यवसायमा आशिष मिलोस् प्रभु। तिनीहरूको घरमा चुला चौकामा आशिष मिलोस् प्रभु। परमेश्वर तिनीहरूको घरमा चुला चौकामा आशिष मिलोस् प्रभु। उनीहरूले कति चाहेका कुराहरू बन्द भएको छ भने आज यही घडीमा घोषणा गर्छु प्रभु येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा उनीहरूले चाहेका कुराहरू प्रभु तपाईँको इच्छा अनुसारले पुरा भएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। ओ रालाबासी खरालाबासी रि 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 ओ रा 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 खरालाबासी in the name of Jesus. Hallelujah. कुशलको परिवारलाई, उसको श्रीमतीलाई म तपाईँको हातमा राख्दछु प्रभु। त्यो भएका बच्चालाई, त्यो सन्तानलाई प्रभु तपाईँको हातमा राख्दछु। कुनै टुना मुना तन्त्र मन्त्र अनि कुनै पनि जादुगर है त्यो छुने छैन येशूको नाउँमा। कुशलको घर परिवारलाई छुने छैन। जादु टोना तन्त्र मन्त्र तेरा सबै तेरा शक्तिहरू सबै म तेरा पैरको निचे कुचल्ने येशूको सामर्थ्य नाउँमा फायर हो जा। तिमीलाई छुने छैन, त्यो बच्चालाई छुने छैन, त्यसलाई छुने छैन येशूको नाउँमा। You the fire निकल येशूको नाउँमा। यो जिताबाट निक्लिन्छ येशूको नाउँमा। In the name of Jesus, in the name of Jesus. Hallelujah. परमेश्वर म यसै गरेर जय भाइको व्यापार व्यवसायको लागि म प्रार्थना गर्दछु प्रभु। तिनीहरूको जीवनमा तिनीहरूलाई परमेश्वरको व्यापार व्यवसायमा धेरैभन्दा धेरै आशिष दिनुहोस्। उसले जो दोकान, कपडाको दोकान खोलेको छ त्यसमा तपाईँको पवित्र आत्माको अभिषेकले, तपाईँको पवित्र आत्माको अभिषेकले त्यसलाई छुनुहोस् प्रभु। तपाईँको लहुले छुनुहोस्, विरल आशिष छुनुहोस् प्रभु। उसलाई मनमा अशान्ति भइरहेको छ, घरमा अशान्ति भइरहेको छ, के गरौँ कसो गरौँ, तर आज म त्यसलाई शान्तिको एन्जल पठाउँदछु। हर प्रकारको रोकिएको काम आज येशूको नाउँमा आज रातभरि खुल्जा येशूको नाउँमा खुल्जा। ए दुष्ट आत्मा छोड यिनीहरूको जीवनबाट, यिनीहरूको घरबाट, यिनीहरूको व्यापार व्यवसायमा तैँले रोकावट ल्याउने छ येशूको सामर्थ्य नाउँमा निक्लिजा। जयको घरबाट, उसको श्रीमतीबाट, उसको परिवारबाट, उसका व्यापारबाट, व्यवसायबाट, हरेक ठाउँबाट येशूको नाउँमा तँलाई म छुटकारा गर्दछु। येशूको नाउँमा खाया पिया बराबर किया दुष्ट आत्मा निकल्छ। टुना मुना तन्त्र मन्त्र काला जादु तन्त्र मन्त्र येशूको नाउँमा दुष्ट आत्माहरू येशूका लिचेफोर निक्लिजा त्यो घरबाट। आज रातभरिमा येशूको नाउँमा निक्लिजा येशूको नाउँमा। अनि प्रभु आज परमेश्वर तपाईँको नाउँबाट दुष्ट आत्मालाई निकालेको छु। आज रातभरिमा परमेश्वर जयले गुड न्युज पाउनेछ येशूको नाउँमा। गुड न्युज हुनेछ। ए रि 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 गुड न्युज हुनेछ येशूको नाउँमा। गुड न्युज हुनेछ, गुड न्युज हुनेछ येशूको नाउँमा। आज रातभरिमा गुड न्युज पाउनेछ येशूको नाउँमा। हालेलुया। परमेश्वर राज र गीताको लागि म प्रार्थना गर्दछु। यिनीहरूको जीवनमा परमेश्वर अविरल आशिष दिनुहोस्। यिनीहरूले रोकेको कामहरू खोलिदिनुहोस्। यिनीहरूले पाउने वरदानहरू, यिनीहरूले दर्शनहरू देखेका छन् प्रभु, जो दर्शनमा तपाईँले अझै बढाएर लानुहोस् र प्रभु यिनीहरूको कार्यमा काममा परमेश्वर आशिष दिनुहोस्। यिनीहरूले जो जमिनमा देखेका छन् तपाईँ परमेश्वरले एन्जल अहिले पठाउँदछु प्रभु। आज रातभरिमा काम गर्नुहोस् प्रभु। हालेलुया। परमेश्वर पवित्र आत्मा हरेक कामबाट तपाईँले परमेश्वर उनीहरूले कुनै गल्ती गरेका छन् उनको क्षमा माग्दछु प्रभु। तर यिनीहरूको जीवनमा आज रातभरिमा तपाईँले पवित्र आत्माको कार्य र काम सफल हुनुहुन्छ प्रभु येशूको सामर्थ्य नाउँ। ओ रा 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 टच कर परमेश्वर, ओ रा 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 टच कर परमेश्वर। यिनीहरूको काम पुरा हुनलाई सहायता गर्नु प्रभु परमेश्वर। पवित्र आत्मा येशू, पवित्र आत्मा येशू। ओ रा बा बाबा हिन्दू रा बसी किरी रि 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 रि। ओ रा बा बाबा सिन्द रा बसे। हे परमेश्वर, यो मण्डलीमा जतिले विश्वास गरेका छन्, यो मण्डली परिवारमा या मण्डलीमा जतिले फोन गरेर जतिले परमेश्वर उनीहरू स्वभावमा, उनीहरू घटीमा, कमीमा या टेन्सनमा, फिकरमा, चिन्तामा छन्, बिमारीमा यहाँ फोन गरेर जतिजनाले परमेश्वर यहाँनिर मैले उनीहरूको लागि जतिलाई परमेश्वर भविष्यवाणी अगमवाणी बोलेको छु र जतिलाई चङ्गाई गर्ने यहाँबाट चङ्गाईको एन्जल पठाएको छु, ती सबैजना हर प्रकारको रोग र बन्धनबाट छुटकारा भएको होस् प्रभु।
जसले यस मण्डलीमाथि विश्वास गरेर प्रार्थना गर्दछन् तिनीहरूलाई हर प्रकारको 100 गुणा फल आशिष मिलोस् येशूको नाउँमा। हर रोकीको कामहरूबाट छुटकारा भएको येशूको नाउँमा। तिनीहरूको जीवनमा आशिष मिलोस् प्रभु, गुडनेस मिलोस्। हरेक राष्ट्र म प्रार्थना गर्छु, India, Pakistan, Oman, Bahrain, Lebanon, Kuwait, Malaysia, Saudi, hallelujah परमेश्वर। यसै गरेर हरेक ठाउँमा म प्रार्थना गर्दछु परमेश्वर। यसै गरेर Italia, UK, America, Thailand, London, अनि परमेश्वर, अनि हरेक प्रकार हरेक ठाउँमा परमेश्वर तपाईँले आफ्नो छोराछोरीहरू जहाँ जहाँबाट जुन जुन ठाउँबाट हेर्नुभएको छ तिनीहरूलाई परमेश्वर हर प्रकारको बन्धनबाट आज म आजाद गर्दछु। येशूको दुष्ट आत्माबाट आजाद गर्दछु येशूको नाउँमा। दुष्ट आत्मा खाया पिया बराबर क्या निकल्छ। यिनीहरूलाई छोराछोरीलाई यी परमेश्वरको दास दासीलाई छुने तेरो अधिकार छैन। येशूको नाउँद्वारा तँलाई म फायर गर्दछु। मत्ती 8:10 अनुसार निकल्छ, निकल्छ, फायर, फायर, फायर। येशूको नाउँ मलाई दिनुभएको हक अधिकार म युज गर्दछु येशूको नाउँमा। फायर निकल्छ दुष्ट आत्मा, फायर निकल्छ दुष्ट आत्मा येशूको नाउँद्वारा, येशूको नाउँद्वारा, येशूको नाउँद्वारा। ओ रा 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 रा, जतिजना बिमारी हुनुहुन्छ, ओछ्यानमा हुनुहुन्छ, जति हस्पिटलमा, तिनीहरूले यो देख्ने बित्तिकै परमेश्वर खडा गर, खडा गर, खडा गर, खडा गर, खडा गर, खडा गर। परमेश्वर जसले सुन्ने बित्तिकै खडा हो जाए येशूको नाउँमा। अनि हर प्रकारका रोगहरू निको हुँदैन भनेर डाक्टरले भनेर यो हेर्ने बित्तिकै त्यो निको भइजा येशूको नाउँमा, चङ्गाइ हो जा येशूको नाउँमा, हिलिङ हो जा, पावर दे परमेश्वर। हर ठाउँमा परमेश्वर, हर ठाउँमा पैसा नभएर बिमारहरू ग्रस्त भएर लडिरहेका छन् भने वचन सुन्ने बित्तिकै परमेश्वर त्यो दबाई, यो दबाई परमेश्वर बोले बनेर जाओस्। यो वचन परमेश्वरको नाउँमा त्योलाई छुटकारा होस्। हर प्रकारको रोग र बन्धनबाट म आजाद गर्दछु येशूको नाउँमा। प्रभु तपाईँका दास दासी छोराछोरीलाई आशिष येशू प्रभुको उच्चारण व्यक्त आमेन, आमेन। हुन्छ, जयमशिह। तपाईँहरूलाई परमेश्वरले अविरल आशिष दिनुभएको। जहाँ कहाँ हुनुहुन्छ यस च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। जहाँबाट पनि तपाईँहरूले हेर्नुभएको छ र तपाईँहरूको निम्ति प्रार्थना गर्नुपर्ने छ भने त्यहाँ मुनि लेख्न सक्नुहुन्छ। तपाईँको विषयहरू म प्रार्थना गर्छु र तपाईँलाई घरमा बसेर परमेश्वरको प्रचार गर्नुहोस् र तपाईँलाई तपाईँको परिवारलाई शान्ति आनन्द हुन्छ है। परमेश्वरले धेरै 100 गुणा आज तपाईँहरूले फल पाउनुहुन्छ। आज 100 गुणा, आज 100 गुणा फल तपाईँहरूले टिप्नुहुन्छ। लटरम्म फल फलेको छ, तपाईँले टिप्नुहोस्, तपाईँले टिप्नुहोस्। आज म आशिष दिएको छु प्रभु येशूको नाउँमा, तपाईँ आशिष पाउनुहुन्छ। हुन्छ, यहाँहरूबाट म बिदा माग्दै पिता र पुत्र पवित्र आत्माको नाउँमा तपाईँहरूलाई आशिष मिलोस् येशूको नाउँमा।